यसपालि दसैँ महाराधिराजको टिका थियो निर्मल निवासमा। महाराधिराजको बाहुलीबाट टिका लाउन पाएँ, मलाई खुसीको कुरा त्यो पनि छ। सत्ताधारीहरू आज हिजो चाहिँ जनवादी स्कुलमा पढ्नुपर्छ, जनवादी शिक्षाका कुरा गर्थे। सत्तामा आइसकेपछि उनीहरूको छोराछोरी आज अमेरिकामा छन्। हेर्नुहोस्, गरिबको जनसङ्ख्या पनि बढेको छ, उनीहरूको स्तर पनि घटेको छ। तपाईँको चाहिँ उनीहरू बिहान बेलुकाको छाक टार्नलाई, जीवन निर्वाह गर्नलाई देशभित्र उपाय नभएर परदेश हुनु परेको अवस्था छ।
परिवर्तनकारी शक्तिलाई अप्ठ्यारो पर्न सक्छ भनेर फेरि पुरानै त्यही सामन्ती निरङ्कुश राजसंस्था फर्किँदैछ है भनेर सन्देश त्यस्तो किसिमको प्रवाह गर्नु।
होइन, जनतामा निराशा फैलिएको छ, बुझ्नुभयो? जनता आक्रोशित छन्। जब निराशा फैलिन्छ र जनता आक्रोशित हुन्छ, त्यसपछिको रूप भनेको विद्रोह। हाम्रा बाजेहरूले गरेको कामलाई निकम्मा बनाएर त्यसलाई चाहिँ अवहेलित गरेर यिनीहरू चाहिँ हिंसामाथि गौरव गरिरहेका छन्। यो परिवर्तन कहिले गर्ने, यो राजालाई कसै कहिले स्थापना गर्ने गद्दीमा भनेर हामीलाई सवाल छ।
तपाईँहरूले ल्याएर राखिदिने हो गद्दीमा पूर्व राजा ज्ञानेन्द्र शाह?
नेपाली नागरिकले
म आउँदैछु है, अब नेपाली जनताहरू म अब अगाडि आउँदैछु भनेर सन्देश दिएका हुन् त यो तिहारको सन्देश चाहिँ यही त्यो अर्थमा बुझ्न सकिन्छ।
अगाडि पुग्दाखेरि राजा न राजा कहिले पनि पछाडि छैन। नै, राजा कहिले पनि पछाडि छैन। राजा हिजो गद्दी परित्याग गर्ने बेलामा नेपाली जनताको आधारको भार वहन गर्छु भनेर हुकुम भएको थियो र राजाले के भनिबक्स्यो भने म देशमै रहन्छु, होइन? उनी त एउटा पौरखी मान्छे थिए नि, उद्यमी मान्छे थिए, राम्रो कमाइ थियो उनको। तर उनी शोक सयल मोज मजामा यी नेता जस्ता ए संसार चाहिँ घुमेर मोज मजा गरेर उनी बसेनन्। मलाई त बाबुरामजीको त कुरै गर्न मन लाग्दैन। उनी अहिले नेपालको राजनीतिक सिनेरियोमा उनी छैनन् कि आज नेपालमा कुनै व्यक्तिको साख उँचो भएको छ, बढेको छ, हाइट बढेको छ भने त्यो राजा ज्ञानेन्द्र शाहको मात्रै होइन।
प्रचण्डले भन्नुभएको छ, केपी शर्मा ओलीले भन्नुभएको छ,
उनको म पारस शाहसँग जान, उनी जब राजनीतिक मञ्चमै छैनन्, उनी सुन्नु होइन, उनी एउटा व्यक्ति हुन्, उनी स्वतन्त्र छन्, होइन?
राज संस्था उँचो भनिरहँदा यहाँ राज संस्थाका विभिन्न आरोप भइरहेका छन्, विभिन्न विषयमा विवादित बनिरहेको संस्था हो नि।
उनको कुरो लिएर तपाईँको राजनीतिसँग जोड्न जरुरी छैन। यो चाहिँ के हो भने सत्ताधारीहरूसँग अरू कुनै पनि मसला नभएपछि उनीहरूले बारम्बार पारस शाहको कुरो तान्न खोज्छन्।
शेखरजङ रायमाझीज्यू, यहाँलाई स्वागत छ PNP 4।
धन्यवाद, नमस्कार, आराम छु।
आराम हुनुहुन्छ? भर्खरै मात्रै नेपालीहरूको महान चाड दसैँ तिहार सकिएको छ, अब छठ पर्व आउँदै गरेको छ। दसैँ तिहार चाहिँ यहाँले कसरी मनाउनु?
यसपालि दसैँ महाराधिराजको टिका थियो निर्मल निवासमा। महाराधिराजको बाहुलीबाट टिका लाउन पाएँ, मलाई खुसीको कुरा त्यो पनि छ। र साधारण किसिमले जसरी अरूले मनाउँछन् त्यही हिसाबले मनाइयो।
अब ज्ञानेन्द्र शाहको हातबाट टिका लाउनुभयो तपाईँले, पूर्व राजा ज्ञानेन्द्र शाहको हातबाट। धेरैजना सर्वसाधारणले पनि उहाँको हातबाट टिका लाउनुभयो। विजयादशमीको अवसरमा पनि उहाँले शुभकामना सन्देश दिनुभएको थियो र अहिले तिहारमा पनि उहाँले भाइटिका लगाइसकेपछि एउटा सन्देश प्रवाह गर्नुभयो र त्यो सन्देशमा चाहिँ परिवर्तनकारी शक्तिलाई नै अप्ठ्यारो पर्न सक्छ भनेर सन्देश बाहिर निकाल्नुभयो र अहिलेका शक्तिहरूले चाहिँ विकास र प्रगतिको कामलाई अघि बढाउन नसकेको पनि सङ्केत गर्नुभयो उहाँले। यो सन्देशलाई चाहिँ कसरी लिनुभएको छ?
जहाँसम्म राजा ज्ञानेन्द्रको सन्देशको कुरा छ, महाराधिराज पृथ्वीनारायण शाहको वंशज होइबक्सिन्छ, नेपालको राजा पनि होइबक्सन्छ र त्यो जिम्मेवारी बोध उहाँलाई छ। र उहाँले एउटा दसैँमा, पहिला म दसैँको कुरा गरौँ। दसैँमा मुख्य कुरा एउटा विभेद र निषेधको कुरा र एउटा चाहिँ मिलाएर लानुपर्ने कुरा, दुईवटा कुरा हुकुम भएको थियो कि राजा महेन्द्रले जो विभेद थियो, छुवाछुत प्रथा चाहिँ एउटा हटाइबक्सेको थियो। त्यो छुवाछुत प्रथा हटाएर समाजलाई एउटा समान तपाईँको चाहिँ इक्वल उसमा चाहिँ लाने भन्ने कुरा थियो। तर यिनीहरूले जात जातिको नाममा अनेक दलित भनेर, बुझ्नुभयो, झन् तपाईँको चाहिँ जनता जनता बिचमा विभाजन आयो। त्यसले त झन् तपाईँको चाहिँ जुन एउटा चाहिँ समानताको एउटा मकसद हो, तपाईँको चाहिँ सबैलाई समान गर्ने, त्यसमा एउटा ठुलो विभेद पनि देखिन्छ। त्यस्तै प्रकारले सत्ताधारी र सर्वसाधारणको बिचको विभेद, बुझ्नु भएन? सत्ताधारीहरू आज हिजो चाहिँ जनवादी स्कुलमा पढ्नुपर्छ, जनवादी शिक्षाका कुरा गर्थे। सत्तामा आइसकेपछि उनीहरूको छोराछोरी आज अमेरिकामा छन्, हेर्नुहोस् है। बाबुरामजीले नै आफ्नो बच्चालाई दिल्लीमा पढाउनु भयो, बाहिर पढाउनु भयो, तर सर्वसाधारणलाई चाहिँ उहाँले के भन्नुभयो त भन्दाखेरि जनवादी शिक्षा भनेर चाहिँ आज धेरै बालबालिकाहरू निकममा तपाईँको काहीँ पनि काम नलाग्ने र उनीहरू पेट पाल्नलाई आज अरबको मरुभूमिमा तपाईँको 50 डिग्रीको टेम्परेचर जानु परिरहेको
ठिक छ। अब पूर्व राजा ज्ञानेन्द्र शाहले यो परिवर्तनकारी शक्तिलाई नै अप्ठ्यारो पर्न सक्छ भनेर चाहिँ के भन्नु?
होइन। यो त यसो नि होइन, यो के भने हिजो जनतालाई के भनियो, जनतालाई हिजो उनीहरूको जीवनस्तर बढाउने कुरा गरियो मुलुकमा
चेतावनी यो कस्तो किसिमको चेतावनी हो? जीवन स्तर बढिरहेको छ, जनताको विकास समृद्धि देख्न पाएका छन् नि अहिले।
होइन। कसले देखाएको छ विकास समृद्धि? त्यही बुढाबुढीलाई प्रधानमन्त्रीले चाहिँ वृद्धहरूलाई खुवाएर सुत्नु भनेको छ, आँखा नदेख्ने वृद्धलाई। एउटा कुरो के मान्नुहोस् भने हेर्नुहोस्, तथ्याङ्क हेर्नुहोस्। तथ्याङ्कले के देखाइरहेको छ भने हिजोभन्दा आज, आजभन्दा भोलि गरिबको जनसङ्ख्या पनि बढेको छ, उनीहरूको स्तर पनि घटेको छ। तपाईँको चाहिँ उनीहरू बिहान बेलुकाको छाक टार्नलाई, जीवन निर्वाह गर्नलाई देशभित्र उपाय नभएर परदेश हुनु परेको अवस्था छ, बुझ्नुभयो। एकातिर अर्कोतिर तपाईँको लोकतन्त्रकै कुरा गरौँ, लोकतन्त्र आएको 30 वर्ष भयो। उनीहरूले एउटा सबभन्दा ठुलो प्रोजेक्ट लोकतन्त्र आएपछिको उनीहरूले जनतालाई भन्ने गरेको प्रोजेक्ट, सिङ्गापुर जस्तो बनाउँछु, सडक धुवाउँछु, घर घरमा पानी भनेर मेलम्ची चाहिँ प्रोजेक्ट ल्याइयो।
परिवर्तनकारी शक्तिलाई अप्ठ्यारो पर्न सक्छ भनेर फेरि पुरानै त्यही सामन्ती निरङ्कुश राजसंस्था फर्किँदैछ है भनेर सन्देश त्यस्तो किसिमको प्रवाह गर्नु
होइन, जनतामा निराशा फैलिएको छ, बुझ्नुभयो। जनता आक्रोशित छन्। जब निराशा फैलिन्छ र जनता आक्रोशित हुन्छ, त्यसपछिको रूप भनेको विद्रोह है, जो टटकारो तपाईँको चाहिँ हामीले देखिरहेका छौँ। सारा बुद्धिजीवीहरूले तपाईँको चाहिँ हरेक लेखहरूमा हेर्नुहोस्, हरेक अन्तर्वार्तामा हेर्नुहोस्, कतिपय सत्ताधारीकै पनि तपाईँको नेताहरूले प्रचण्डले भने कि अब पनि हामीले त्यो व्यवस्था नगर्ने हो भने कुनै पनि बेला हामी मिल्किन सक्छौँ, जनताले हामीलाई बढार्न सक्छन् भनेर प्रचण्ड पनि बोलिरहेका छन्, होइन? त्यो स्वीकार त गरेका छन् नि। आज सत्ताधारी 2/3 बहुमतको सत्ताले त तपाईँको चाहिँ हामीले काम गर्न सकेनौँ भन्ने कुरा उनीहरूले स्वीकार गरेको अवस्था छ। तर उनीहरू स्वीकार गर्छन्, कुरा भन्छन्, तर उनीहरू त्यो अब गर्ने के, गर्नुपर्छ के, त्यतातिर उनीहरूको ध्यान छैन, बुझ्नुभयो। तपाईँको यता हेर्नुहोस् त, अहिले तपाईँको चाहिँ शासनमा यता हेर्नुहोस्, यिनीहरूले विप्लवलाई निषेध गरे। हेर्नुहोस् है, संविधानमा यिनीहरूले के गरे भन्नु होला भने हिंसामाथि तपाईँको चाहिँ उनीहरूले गौरव गरेका छन्, बुझ्नुभयो। हिंसामाथि गौरव गरेका छन् उनीहरूले। हिजो हाम्रो बाजेहरूले, हिजो हाम्रो पुर्खाले देश निर्माण गरिबक्स्यो पृथ्वीनारायण शाहले, कतै नाम छैन। हेर्नुहोस्, हाम्रा बाजेहरूले गरेको कामलाई निकममा बनाएर त्यसलाई चाहिँ अवहेलित गरेर यिनीहरू चाहिँ हिंसामाथि गौरव गरिरहेका छन्। त यसले के गरिरहेको छ भन्नु होला भने अब यिनीहरूले कुन नैतिकताको रूपमा चाहिँ विप्लवहरूलाई हिंसा नगर भन्ने, बुझ्नुभयो। त यता एकातिर चाहिँ उसरी चाहिँ हिंसाको चाहिँ वातावरण देखिरहेको छ, अर्कोतिर जनतामा निराशा र जनताको आक्रोश। र यो
जनताको आक्रोश कहाँ छ? जनताहरू बसिरहेका छन्, काम आफ्नो काम गरेर बसिरहेका छन्।
तपाईँको चाहिँ रवि लामिछानेको चाहिँ काण्डमा हेर्नुभयो, त्यहाँ कुन प्रकारले जनता उत्रियो। तपाईँको चाहिँ हाम्रो यो जुन गुठी संस्थानको विषयमा कसरी उत्रे, नागरिकताको विषयमा कसरी उत्रे, एनसेलको विषयमा कसरी उत्रे, बुझ्नु भएन? जनता उत्रिसकेको छ, जनताहरू सङ्गठित हुँदैछन्। अहिले तपाईँको चाहिँ राजाकै पक्षधर शक्तिहरू पनि हजारौँको सङ्ख्यामा तपाईँ देख्नुहुन्छ।
दसैँ र यो तिहार बिचमा के कार्यक्रम भयो, कस्तो कस्तो योजना बन्यो तपाईँहरूको राजसंस्था पुनर्स्थापनाको लागि?
होइन,
तपाईँहरू हिँडिरहनु भएको छ।
यो चाडपर्वमा त हामीले टोटली हाम्रो कार्यक्रमहरू हामीहरू के गर्छौँ भने अलिक जिम्मेवार पक्ष सभ्य र सुसंस्कृत भावनाले हामीले चाडपर्व राम्रोसँग मनाउन्, होइन? त्यहाँ चाहिँ कुनै प्रकारको चाहिँ अशान्ति नफैलियोस्, दुःख नहोस् भनेर हामीले
अब मेरो भूमिका आयो भनेका हुन् ज्ञानेन्द्र शाहले,
राजाले चाहिँ औँल्याइदिएका हुन्। राजाको लागि के हुन्छ भन्नु होला भने राजाको लागि शेखरजङ जे हो नि, राजाको लागि प्रचण्ड ओली त्यही हो। उनले सबैलाई समान, उनको दृष्टिकोण समान हुन्छ। उनले यी सत्ताधारीहरू जो परिवर्तनकारी शक्ति भन्छन् आफूलाई, उनीहरूले मिस्टेक गरेका छन्। जनताको अवस्था, राजा त मेचीदेखि महाकाली घुमिबक्स्या छ नि,
एमाले मिस्टेक गर्यो, अब यो सच्याउनको लागि चाहिँ म आउँदैछु भनेको,
हो। अब यसलाई मिलाउनु पर्छ, सच्याउनु पर्छ। राजाको मुख्य भनाइ चाहिँ निषेध कसैलाई नहोस्, बुझ्नु भएन? नेपालमा राजतन्त्र छ नि, यो नेपालको वास्तविकता हो, यो नेपालको चरित्र हो।
तर जनताले त चाहेका छैनन् रात।
अब तपाईँले चाहिँ चाँडै नै थाहा पाउनुहुनेछ, तपाईँको चाहिँ हामीले मेचीदेखि महाकालीसम्म हामीलाई हरेक घरबाट हरेक ठाउँबाट हामीलाई फोन आउँछ, बुझ्नुभयो? कहिले यो परिवर्तन कहिले गर्ने, यो राजालाई कसै कहिले स्थापना गर्ने गद्दीमा भनेर हामीलाई सवाल छ।
तपाईँहरूले ल्याएर राखिदिने हो गद्दीमा पूर्व राजा ज्ञानेन्द्र शाह?
नेपाली नागरिकले
नेपाली नागरिकले त तपाईँहरूलाई सम्पर्क गरे भन्नुहुन्छ,
राजा राख्ने हो। राजा चाहिने नागरिकलाई हो, मुलुकलाई, बुझ्नु भएन? उनीहरूले अहिले यो गएको 10-12 वर्ष जो राजाले गद्दी परित्याग गरेपछि तपाईँ
तर जनताले त त्यो निरङ्कुश सामन्ती राजतन्त्र चाहेका छैनन्।
नै तपाईँको शब्द हो त्यो, राजा कहिले पनि निरङ्कुश छैनन्, उनी सामन्ती पनि होइनन्, उनी लोकसम्मतिको आधारमा चाहिँ शासन गर्ने परम्पराका चाहिँ उनी वंशज हुन्, बुझ्नुभयो? जहिले पनि पृथ्वीनारायण शाहले भनिबक्सिन्थ्यो, प्रजा मोटो भयो भने दरबार बलियो हुन्छ, प्रजा मोटा भए दरबार बलियो हुनेछन् भनेर पृथ्वीनारायण शाहको भनाइदियो। र उनीहरूले जहिले पनि जनताको शासन जनताद्वारै होस् भनेर उनको अन्तिम प्रयास हुन्छ, बुझ्नुभयो? जब उनीहरूले शासन गर्न सक्ने अवस्था हुँदैन त्यो बेलामा राजा हुनुको नाताले उनले चाहिँ गद्दीमा मजाले मोजमस्ती मात्रै गर्ने कुरो होइन नि, जनताको जिम्मेवारी हुन्छ, राज्यको जिम्मेवारी हुन्छ।
म आउँदैछु है, अब नेपाली जनताहरू म अब अगाडि आउँदैछु भनेर सन्देश दिएका हुन् त यो तिहारको सन्देश चाहिँ केही त्यो अर्थमा बुझ्न सकिन्छ?
त्यसले गर्दाखेरि अगाडि आउँदाखेरि राजा त न राजा कहिले पनि पछाडि छैनन्, नै राजा कहिले पनि पछाडि छैन। राजा हिजो गद्दी परित्याग गर्ने बेलामा नेपाली जनताको आधारको भार वहन गर्छु भनेर हुकुम भएको थियो र राजाले के भनिबक्स्यो भने म देशमै रहन्छु, होइन? उनी त एउटा पौरखी मान्छे थिए नि, उद्यमी मान्छे थिए, राम्रो कमाइ थियो उनको, तर उनी शोक सयल मोज मजामा यी नेता जस्ता ए संसार चाहिँ घुमेर मोज मजा गरेर उनी बसेनन्। उनी नेपालको चाहिँ पहाड, तपाईँको चाहिँ मैदान, तपाईँका कुना काप्चा हर ठाउँमा पुगिरहेका छन् नि। उनी जनताको घर दैलोमा पुगिरहेका छन्, नेपाली दाजुभाइसँग भलाकुसारी गरिरहेका छन् र उनी नेपाली जनताको मन मनमा छन्। उनीले केही वर्ष उनीमाथि बाह्य शक्तिको प्रभावमा परेर नेपाल राष्ट्रलाई कमजोर गर्नको लागि नेपालको राजालाई कमजोर गर्नुपर्छ भन्ने थाहा चाहिँ हिसाबले उनीहरूले राजालाई कमजोर गर्नलाई भएको नभएको लान्छना तपाईँको आक्षेपहरू लगाइयो, राजालाई अलोकप्रिय बनाउने चाहिँ उनीहरूले चाहिँ बाटोमा हिँडे, होइन? र नेपाली जनतालाई पनि भ्रमित तुल्याए। र राजालाई के लाग्यो भने गद्दीमा केही दिन नबसेर वास्तविकता जनताले थाहा पाउनुपर्छ भनेर उहाँले केही दिन गद्दी त्याग परिगरिबक्सेको अवस्था हो। उहाँ नेपाली राष्ट्रमै हुनुहुन्छ, नेपाली नागरिकको उहाँ राजा हुनुहुन्छ है, र न उहाँ न कहिले कुनै उनी पूर्व राजा पनि होइनन्।
कसरी फर्किँदैछ अब राज संस्था? तपाईँहरूको तयारी के भइरहेको छ?
हाम्रो सबभन्दा पहिलो त प्रधानमन्त्रीलाई मेरो चाहिँ सुझाव छ, तपाईँ राजाको सङ्केत बुझ्नुहोस्। राजाले देशको परिस्थितिलाई बडा सभ्य र सुसंस्कृत तरिकाले औलाइबक्सेको छ। अब यी सत्ताधारीहरूले त्यो कुरो बुझ्न आवश्यक छ, होइन? र समय महत्त्वपूर्ण छ, समयमा बुझ्न आवश्यक छ। देशमा अशान्ति नहोस्, देशमा चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ समय बर्बाद नहोस्, होइन? जनताले दुःख नपाउन् भनेर परिस्थितिलाई निहाल्न जरुरी छ, बुझ्न जरुरी छ। र त्यो अनुसार उनले चाहिँ सत्ताधारीहरूले चाहिँ के गर्न चाहिँ मेरो सुझाव छ भन्नुला भने अब एउटा गोलमेज सम्मेलन बोलाइयोस्, राउन्ड टेबल तपाईँको चाहिँ बोलाउनु जरुरी छ। र त्यसमा राजालाई पनि उहाँहरूले बोलाउनुपर्छ, विप्लवलाई पनि बोलाउनुपर्छ, हामीहरूलाई पनि तपाईँको चाहिँ पुनरुत्थानवादी शक्तिलाई पनि निषेध गरिएको छ, हामीलाई पनि बोलाउनुपर्छ। र सत्तामा भएका नभएका, हाउसमा भएका नभएका तमाम पोलिटिकल एक्टरहरूलाई बोलाएर देशको वास्तविक समस्या के हो त्यसको निर्क्योल गरेर त्यो वास्तविक समस्यामा चाहिँ तपाईँको चाहिँ काम गर्न जरुरी छ। त्यसमाथि चाहिँ त्यसको कसरी त्यो समस्या समाधान गर्ने भनेर सबैलाई चाहिँ सबैको सहमतिमा त्यो गर्न जरुरी छ। यदि त्यो गर्दैनन् र उनीहरू तपाईँको चाहिँ निरो जस्तो तपाईँको चाहिँ सहर जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको
होइन, बाबुराम भट्टराईले त भनिसक्नुभयो नि पूर्व राजा ज्ञानेन्द्र शाहलाई आँट भए चुनाव लडेर देखाउन भनेर चेतावनी दिइसक्नु।
होइन। उनी त तपाईँको चाहिँ उनी नै सिद्धिसके। मलाई त बाबुरामजीको त कुरै गर्न मन लाग्दैन।
उनी अहिले नेपालको राजनीतिक सिनेरियोमा उनी छैनन्।
प्रचण्डले भन्नुभएको छ, केपी शर्मा ओलीले भन्नुभएको छ।
उनी पटक पटक जनताबाट तपाईँको चाहिँ उनी त तपाईँको वर्षै पछि सिद्धान्त फेर्ने मान्छे। हिजो अब यो कम्युनिस्ट कामै छैन, समाजवाद कामै छैन, साम्यवाद कामै छैन, नयाँ शक्ति भनेर गरे। नयाँ शक्तिमा तपाईँको उनी टाट फर्किए, उनले सबैले छोडे स्वास्नी बाहेक, बुझ्नुभयो। त्यसपछि उनी चाहिँ तपाईँ टाउको लुकाउनलाई र अलिकति मधेसी चाहिँमा चाहिँ मधेसीहरूलाई भुलभुलैयामा पार्न सकिन्छ कि भनेर तपाईँको चाहिँ उपेन्द्र यादव कहाँ गएर टाउको घुसाएको अवस्था छ। उनको के कुरा गर्ने? उनी हमेसा बाह्य शक्तिबाट निर्देशित र परिचालित। उनी त हामीले उनलाई धेरै अखबारहरूमा तपाईँले हेर्नुहोला, उनी रले चाहिँ रका उनी क्याडेटै हुन् भनेर भनिएको छ, बुझ्नु भएन। उनी यस्तै यस्तै उपद्रव कुरा गर्छन्, उनको साख समाप्त भइसकेको छ, उनको कुरालाई म त्यति महत्त्व दिन्न।
तपाईँहरू कसरी राजसंस्था पुनर्स्थापना गर्दै हुनुहुन्छ त? आधारहरू के के छन्? 1 2 3 भन्नुपर्दा अहिले भन्न सक्नु?
सबभन्दा ठुलो आधार आज तपाईँहरूले हरेक बुद्धिजीवीको अन्तर्वार्ता हेर्नुहोस्, तपाईँको आज
अब यो दसैँ तिहार छठपछि एउटा आन्दोलन हुँदैछ, बृहत आन्दोलन राजसंस्था फर्काउने, त्यो आन्दोलनको लागि त अरबौँ पैसा पनि भित्रिसकेको भन्ने खबर छ।
नाइ त्यो सब त्यस्तो कुनै आन्दोलनमा पैसा चाहिँदैन, यो जनताको आन्दोलन हुन्छ, जनताको आन्दोलनमा कुनै प्रकारको पैसा चाहिँदैन। जहाँसम्म तपाईँले यो प्रश्नलाई म यसरी भन्छु कि आज नेपालमा कुनै व्यक्तिको साख उँचो भएको छ, बढेको छ, हाइट बढेको छ भने त्यो राजा ज्ञानेन्द्र शाहको मात्रै हो।
कसरी हाइट बढेको भन्नुहुन्छ तपाईँ? पूर्व राजा ज्ञानेन्द्र शाहको छोरा पारस शाहको हरकत अहिले देख्नु भयो होला नि तपाईँले पनि, सामाजिक सञ्जालमा छरपष्ट छ अहिले, सबै सर्वसाधारण नागरिकले देखिसकेका छन् नि, बुझिसकेका छन्।
सुन्नु पारस शाह स्वयं पारस नै उनले कुनै गल्ती गरेका पनि छैनन्, उनले कुनै राष्ट्रघात गरेका छैनन्, उनी स्वतन्त्र छन्।
किन गल्ती छैन?
उनले के भनेको छन् भने उनी म राजा हुँदैन, मलाई राजा बन्नु छैन।
राजावादी भनेर तपाईँहरू हिँडिरहनु भएको छ, राजावादी होइन, पहिला नेपाली हुँ भन्नुहोस् भनेर त पारस शाहले भन्नु।
त्यो राम्रो कुरो हो उहाँको। तपाईँको के छ भन्नुहोला भने नागरिकवादी हुनु जरुरी छ राजावादी हुनलाई, बुझ्नु भएन। सबभन्दा मुख्य कुरो के छ भने राजाका जो राजा चाहन्छन् ती मान्छेहरू जनमुखी हुन जरुरी छ, नागरिकमुखी हुन जरुरी छ, उनीहरू गाउँ गाउँमा जनतासँग भिज्न जरुरी छ, जनताका आवाजहरू उठाउनुपर्छ, जनताका चाहिँ समस्याहरूमा चाहिँ साथ दिनुपर्छ, तब मात्रै राजावादी हुनसक्छ। त्यसकारण तपाईँको चाहिँ उनको भनाइ के हो भने हामी पहिला नेपाली भएर सोच्नुपर्छ, हामीले मुलुकलाई केन्द्रमा राखेर सोच्नुपर्छ।
पारस शाहको गल्ती छैन भन्नुभयो, विगतमा पुल्चोक काण्डदेखि लिएर रुबेल चौधरी काण्डदेखि लिएर धेरै कुराहरूमा मुछिएका छन् नि।
होइन होइन, विगत सुन्नु, उनको विगत म जान्न, सुन्नु न, मेरो मुख्य होइन होइन उनको म पारस शाहसँग जान्न, उनी जब राजनीतिक मञ्चमै छैनन्, उनी सुन्नु होइन, उनी एउटा व्यक्ति हुन्, उनी स्वतन्त्र छन्, होइन होइन उनको कुरो लिएर तपाईँको राजनीतिसँग जोड्न जरुरी छैन।
अनि राजसंस्था उचो भनिरहँदा यहाँ राजसंस्थाका विभिन्न आलोचनाहरू भइरहेका छन्, विभिन्न विषयमा विवादित बनिरहेको संस्था हो नि,
यो चाहिँ के हो भने सत्ताधारीहरूसँग अरू कुनै पनि मसला नभएपछि उनीहरूले बारम्बार पारस शाहको कुरो तान्न खोज्छन्, त त्यो जरुरी छैन। उनी स्वतन्त्र छन्, होइन, उनले आफ्ना स्वतन्त्र चाहिँ कामहरू गर्न पाउँछन्, वैयक्तिक स्वतन्त्रता नेपाली जनताले फर्काउँछ, सडकबाट फर्काउँछ।
कसरी फर्किन्छ त राजसंस्था?
हामी वार्ताद्वारा सबभन्दा पहिला त वार्ताको कुरा गरिरहेको छौँ नि, सुझाव दिइरहेको छौँ नि, राजाले पनि सङ्केत गरिरहेछन् नि। यदि वार्ता गर्दैनन्, उनीहरूमा अहङ्कार छ, उनीहरू तपाईँको चाहिँ जनताका समस्या देख्दैनन्, वास्तविक समस्यातिर जाँदैनन्, उनीहरू कृत्रिम समस्याहरू देखाएर त्यसबाट चाहिँ तपाईँको चाहिँ सत्तामा बसिरहन चाहन्छन् र सत्ता केन्द्रित राजनीति गर्छन् भने उनीहरूको समय सकियो भनेर तपाईँ ठान्नुहोस्।
सडकमा कसरी फर्काउँछ?
र अब नयाँ जागरुक अब युवाहरू आउँछन्। अब तपाईँको यी पुराना तपाईँका यी भ्रष्ट नेताहरूलाई पर्खेर नेपाली जनता बस्दैन, त्यसरी बुझ्नुहोस् तपाईँ।
नेपाली जनताले त फेरि पनि परिवर्तन खोजेका छैनन् नि, लामो समय आन्दोलन गरेर।
नै परिवर्तन खोजेका थिए नेपाली जनताले, खोजेको परिवर्तन, नेपालको रूपान्तरण यिनीहरूले गर्न सकेनन्। यिनीहरू त पुरानो व्यवस्थाभन्दा पनि बढी भ्रष्टाचार, होइन, बढी कुशासन, होइन, र बढी अनैतिक भएर निस्के नि त। यिनीहरूले त
राजाको पालामा भ्रष्टाचार थिएन,
भ्रष्टाचार कुनै पनि बेलामा हुन्छ, त्यसको कति हुन्छ मात्रा, बुझ्नु भएन। अलिअलि भ्रष्टाचार भन्ने कुरा शून्य सहनशीलता भने कहीँ पनि हुँदैन, भ्रष्टाचार शून्य संसार कहीँ पनि छैन। अलिअलि राजकाज गर्दाखेरि अलिअलि काहीँ कतै हुनसक्छ,
स्विजरल्यान्डमा छैन, स्विजरल्यान्डमा छैन, जर्मनी।
संसारैभरि तपाईँको चाहिँ शून्य भ्रष्टाचार भन्ने कहीँ पनि हुँदैन, अलिअलि हुन्छ। त्यो बेलामा अलिअलि थियो, हजार लाखमा सुनिन्थ्यो, आज त करोडमा अरबमा दिनै पछि अखबार हेर्नुहोस् त, तपाईँको जग्गा अतिक्रमण हेर्नुहोस्, आज तपाईँको देवस्थल अतिक्रमण छ, गौचरण अतिक्रमण छ, तपाईँको चाहिँ तपाईँको कहाँ अतिक्रमण छैन हेर्नुहोस् त। आज सारा खोलाहरू तपाईँको अतिक्रमणमा परेका छन्, जङ्गल अतिक्रमण छ। यो साह्रै
हुन्छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ। जस्तो यही हामीले तिहारको सन्देशको बारेमा कुरा गर्दा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले अब फेरि म फर्किन लागेँ है भन्ने किसिमकै सङ्केत गरेका हो।
यो सत्ताधारीहरूले राजाले अवस्था दर्शाइबक्स्यो, देशको परिस्थिति दर्शाइबक्सेको छ। यसलाई समयमा उनीहरूले बुझेर समाधानमा लागुन् भन्ने चाहिँ यसको चाहिँ कुरो।
लागेनन् भने म आउँछु भन्ने कुरा हो।
बुझेनन्, लागेनन्, भ्रष्टाचार गरेर नपाइन्छ, दमन गरेर नपाइन्छ, यस प्रकारले सोच्दछन् भने कुनै पनि तपाईँको चाहिँ निरङ्कुश अधिनायकवादी यस्तो चाहिँ तपाईँको चाहिँ लुटतन्त्रको चाहिँ अन्त्य निश्चित छ। यो इतिहासमै तपाईँले देखिरहेको कुरा हो।
यहाँलाई समयको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।